राजा छिटो आउनु पर्यो भनेर हो कि होइन? देश हाम्रो राजा, हाम्रो देश। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद। देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। हाम्रो राजा हाम्रो देश, हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। यो हामीले यहाँ यो राष्ट्रवादी नागरिक समाजको यो 76औं जन्म केन्द्रीय शुभ जन्मोत्सव केन्द्रीय समारोह समिति यो शुभकामना हस्तान्तर गरिरहेका छौँ। हामीलाई भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई, देश बेच्ने नकचराहरूलाई, अमेरिकी भारतका गुलामहरूलाई हामी लखेटेर छाड्छौँ, हो कि होइन साथीहरू? कारवाही गर्नेछ र अब यी दलालहरूका मुटु कामिसकेका छन्, यिनीहरूका खुट्टा कामिसकेका छन्, यिनीहरूको मुटु हल्लिसकेको छ। अब राजावादी शक्ति देखेर यिनीहरूको मुटु हल्लेका छन्। अब राजावादी शक्तिले यिनीहरूलाई राम्रै खेल्न हुनुपर्छ, हो कि होइन साथीहरू? यिनीहरू सबै चोरै छन्। आज न्यायालय अध्यक्ष चन्द्रबहादुर रामधाम अनि उपाध्यक्ष लक्ष्मी मल्ल भनेर आज कर्मचारीहरू चोरै छ। विदेशीहरूले एमसिसी को प्रस्ताव यो अमेरिकी साम्राज्यवादले नेपालमा ल्याउन सकेको थिएन। आज एमसिसी हुँदाहुँदै एसपी, सोफा र आइपिएसमा नेपाललाई ल्याएर नेपाललाई युक्रेन बनाउन लागेका छन्, लागेका छ कि छैनन्? हेर्नुहोस् त। हामी नेपाललाई युक्रेन बनाउन दिने कि राजा ल्याएर आफ्नो देशलाई बचाउने, यो निर्णय हामीले गर्नुपर्छ। यीमा गएका छौँ। अब जनताले सल्लाह दिइसकेका छन्, राजा छिटो आउनु पर्यो भनेर, हो कि होइन? अब हामी राजतन्त्र पुनर्बहाली गर्नको लागि अब राष्ट्रवादी नागरिक समाज लगायत विभिन्न राजा चाहियो भन्ने विभिन्न चाहिँ पार्टी लगायत विभिन्न अभियन्ता साथीहरू, अब हामी अब सङ्घर्षमा सडकमा एक भएर हामी लड्नुपर्छ र यो गणतन्त्रवादी भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई, देश बेच्ने नकचराहरूलाई, अमेरिकी भारतका गुलामहरूलाई हामी लखेटेर छाड्छौँ, हो कि होइन साथीहरू? हामी लखेटेर छाड्नुपर्छ र यी भ्रष्टाचारीहरूलाई आज तपाईँको चाहिँ सत्ताको दुरुपयोग गरेर र आज चाहिँ हजारौँ राजाको रूपमा चाहिँ विदेशी दलालहरू आज चाहिँ बर्खाको च्याउ उब्रेर राष्ट्रलाई दोहन गरेका छन् र यो राष्ट्रलाई दोहन गर्ने अपराधीहरूलाई अब नेपाली जनताले कारवाही गर्नेछ र अब यी दलालहरूका मुटु कामिसकेका छन्, यिनीहरूका खुट्टा कामिसकेका छन्, यिनीहरूको मुटु हल्लिसकेको छ। अब राजावादी शक्ति देखेर यिनीहरूको मुटु हल्लेका छन्। अब राजावादी शक्तिले यिनीहरूलाई राम्रै खेल्न हुनुपर्छ, हो कि होइन साथीहरू? अब हामीले राम्रै खेल्न हुनुपर्छ। अब यो देशमा यो गणतन्त्रको कुनै काम छैन, यो अवस्था हो। र यो यी पार्टीका, यी काङ्ग्रेस एमालेका, यी कुनै पनि काङ्ग्रेस एमालेका कुनै पनि नेताहरू देश बेचाउन आएका होइनछन्। आज हेर्नुहोस्, हरेक निकाय आज राजनीतिक दलका नेताहरूको हेरौँ, यीहरू सबै चोरै छन्। आज न्यायालय पनि चोरै छ, आज कर्मचारीहरू चोरै छ, सुरक्षा निकायहरू सबै बर्बाद भइसकेको छ। सेनामाथि भरोसा गरिन्थ्यो, सेनाले पनि राजाको आफ्नो परमाधिपति नपाएपछि, यी विदेशी दलालहरू परमाधिपति भएपछि, रामवरण यादव परमाधिपति भएपछि, विद्या भण्डारी परमाधिपति भएपछि, यी पार्टीका गोठाला परमाधिपति भएपछि सेनाले पनि देश बचाउन नसकेको अवस्था छ, हो कि होइन साथीहरू? सेनाले पनि देश बचाउन नसक्ने अवस्था छ। त्यसैले अब देशको लागि हिजो राजा र जनता मिलेर यो नेपाललाई राष्ट्र निर्माण भएको हो र श्री 5 महाराज धीराज ज्ञानेन्द्र विक्रमवीरको शाहदेव सरकार नारायणटीमा हुन्जेल न भारतको मोदीले हाम्रो लिपुलेख लिपियाधुरा कालापानी त्यसले नक्सामा हाल्न सकेको थिएन, हाम्रा सीमाहरू मिच्न सकेका थिएनन्। विदेशीहरूले एमसिसी को प्रस्ताव यो अमेरिकी साम्राज्यवादले नेपालमा ल्याउन सकेको थिएन। आज एमसिसी हुँदाहुँदै एसपी, सोफा र आइपिएसमा नेपाललाई ल्याएर नेपाललाई युक्रेन बनाउन लागेका छन्, लागेका छ कि छैनन्? हेर्नुहोस् त। हामी नेपाललाई युक्रेन बनाउन दिने कि राजा ल्याएर आफ्नो देशलाई बचाउने, यो निर्णय हामीले गर्नुपर्छ। यी दलालहरूले आन्दोलन गर्ने बेला, 65 63को आन्दोलन गर्ने बेला नेपाललाई स्विजरल्यान्ड बनाउने, नेपालका युवाहरूलाई चाहिँ रोजगारी दिने, उद्योग धन्दा खोल्ने, देशलाई स्विजरल्यान्ड जस्तो सिङ्गापुर जस्तो बनाउने भन्ने दलालहरूले अब यो देशलाई श्रीलङ्का बनाउन लागेका छन्, हो कि होइन साथीहरू? हो, हामी श्रीलङ्का बनाउदिने हो हाम्रो देशलाई? होइन, हाम्रो देशलाई नेपालै हामी बनाउने हो। अब श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारको नेतृत्वमा हामी पौरखी जनताले यो देशलाई हामी सिङ्गापुर र तपाईँको स्विजरल्यान्ड भन्दा पनि राम्रो देश हामी बनाउन सक्छौँ, हो कि होइन? हो, त्यसैले अब हामी महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई हामी शुभकामना दिन आएका हौँ। हामी राष्ट्रवादी नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू, उहाँका परिवारज्यूहरू र सम्पूर्ण नेपाली जनताहरू, विदेशमा रहने हाम्रा कर्मठ भाइ बहिनीहरूको तर्फबाट, नेपाली जनताको तर्फबाट श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकारको 76औं जन्मोत्सवको पावन अवसरमा सम्पूर्ण नेपाली जनताको तर्फबाट उहाँलाई मङ्गलमय शुभकामना। सिधै उहाँ राजगद्दीमा विराजमान हुनको लागि नेपाली जनताको तागतले अब उहाँलाई भगवानले शक्ति दिउन्, हो कि होइन साथीहरू? हो, त्यसैले अब हामी शुभकामना दिँदै हामी यो अहिले हामी शुभकामना यो फ्रेममा र यो 76औं जन्मोत्सव भएकोले हाम्रो 76 जनाको केन्द्रीय समारोह समिति छ। त्यो समितिको तर्फबाट हामी यहाँ शुभकामना हामी हाम्रो सचिव शङ्कर नकर्मीज्यूको हातमा हामी टक्राउँछौँ, होइन? र यहाँले यहाँ हामी शुभकामना टक्राउँछौँ। नाम लेख्नु होला, अध्यक्ष चन्द्रबहादुर रामधाम अनि उपाध्यक्ष लक्ष्मी मल्ल भनेर। ल यहाँ आउनु त, मिडिया आउनु, मिडिया। यहाँ सचिवज्यूहरू हुनुहुन्छ, कोही सचिव? ल, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। ल सम्पूर्ण राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, श्री 5 ज्ञानेन्द्र जिन्दाबाद, श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकार जिन्दाबाद। र यो सम्पूर्ण श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर शाहदेव सरकार, श्री 5 बडा महारानी कोमल राज्य लक्ष्मी देवी शाह सरकार, श्री 5 युवराज धीराज पारस वीर विक्रम शाहदेव सरकार, श्री 5 युवराजी हिमानी वीर विक्रम शाहदेव सरकार, नवयुवराज हृदयेन्द्र वीर विक्रम शाहदेव सरकार, पुरीका युवराजी के अरे युवराज अधिराजकुमारी युवराज युवराजकुमारी पुणीका शाहज्यू, त्यसै गरी कीर्तिका शाहज्यूहरूलाई राष्ट्रवादी नागरिक समाजकोले उहाँको परिवारमा सबैको कल्याण होस्, सबैलाई शुभ होस् र उहाँको छिटै महाराज धीराज नारायणटीमा राजगद्दी सम्हालेर राजगद्दीमा विराजमान भएर नेपाली जनताको अभिभावकत्व गरिबक्सोस् भन्ने हामी कामनाको साथ यो शुभकामना दिएर अब हामी एकछिन 2-5 मिनट जति हामी यसो नाचगान गरेर हामी आफ्नो गन्तव्यमा लाग्छौँ। ल फर्का राजा फर्का भन्ने एउटा गीत बजाइदिनु। त्यति।